यो भुजुङ हो। रमणीय यो गाउँ 4 नम्बर प्रदेशको लमजुङ सदरमुकामदेखि करिब 24 किलोमिटर टाढा पर्छ। बाटो कच्ची भए पनि ढुङ्गाले छाएका घर, जैविक विविधता र वनपाखा पखेरा अवलोकन गर्दै जाँदा बाटो कटेको पत्तै हुँदैन। उत्तरमा विशाल जंगल, खासी खर्क, लमजुङ हिमाल, अन्नपूर्ण हिमाल सर्लक्कै देखिन्छ। ढुङ्गाले छाएका भुइँमा पनि ढुङ्गा छापिएका उस्तै देखिने 450 घर एकैपटक देख्दा कम्ती आनन्द आउँदैन। सांस्कृतिक विविधता अनि प्राकृतिक छटाले भरिपूर्ण डाँडापाखा, छहरा, कन्दरा, हरियाली, स्वच्छ वातावरण, हावा, मुटु छुने चिसो पानी, मोती जस्तै टल्कने हिमालहरू, दक्षिणतर्फ नागबेली आकारमा सुसाई बगेको मिदिम खोला, गाउँकै अगाडि छङछङ झरिरहने कैयौं झरना यस गाउँका थप आकर्षण हुन्। कोहला सोथर गाउँपालिका बन्नु अघि सिंगो भुजुङ गाविसका 9वटै ओडा एकै ठाउँमा थिए। अधिकांश गुरुङ समुदाय, जिल्लाकै ठूलो गुरुङ बस्ती, समुद्री सतहदेखि करिब 1600 मिटरको उचाइमा पर्ने यो गाउँको उत्तरमा पर्ने चिया बगानले अलग्गै रौनक थपेको छ। भुजुङ गाउँको पूर्वमा ख्याति कमाएको घले गाउँ छ। उत्तर कन्या र घनपोखरा पनि सँगै छ। पश्चिममा पस गाउँ र दक्षिणमा भोजे पर्छ। बेसी सहरबाट बागलुङ पानी, नायु र घले गाउँ हुँदै पनि भुजुङ पुग्न सकिन्छ। अन्नपूर्ण संरक्षण क्षेत्रको ट्रेकिङमा निस्किएका पर्यटकको रोजाइमा घले गाउँसँगै भुजुङ पनि थपिएको छ। घरको पर्खाल ढुङ्गा, माटो, काठ र छानोमा ढुङ्गा, टिन र खरले छाएको पुरानो शैलीका आकर्षक पुरानो घुमाउने घर मुख्य पहिचान छ।
दसैँको बिदादेखि तिहारको पछिसम्म एक दिन बुधबार मात्रै खाली भएको होटल होमस्टे। त्यो बुधबारको एक दिन मात्रै खाली। न दसैँ आयो फेरि बाउमदीले आएन भन्छ, फेरि फुर्सदै छैन। यी तपाईँले देखेछ यस्तै।
मेनु खासै महँगो पनि छैन। स्थानीय स्तरमै उत्पादित खाद्यान्न पाहुनाले खान पाउँछन्। भुजुङमा होमस्टे सञ्चालकले कोदोको ढिँडो, सिस्नो, गुन्द्रुक, निउरो, कुरिलो, पिँडालु, कोदोको रक्सी, लोकल खसी र कुखुराको मासुको पनि स्वाद दिलाउने गरेका छन्। ऐतिहासिक सांस्कृतिक नृत्यमध्ये गहनाको रूपमा घाँटु प्रसिद्ध छ। कृष्ण चरित्र, सारङ्गी, घ्याब्री, पहच्यु, सेर्गा नृत्यको पनि आफ्नै आकर्षण छ। रोदी बस्ने चलन यद्यपि छ। लालीगुराँस युवा क्लब यहाँको संस्कृतिको जगेर्ना गर्न कम्मर कसेर लागि परेको छ। घर घरमा पुरुषहरूले डोको, नाम्लो, डालो, मान्द्रो, खुम, भकारी बुनेको देख्न सकिन्छ भने महिलाहरू उनबाट राडीपाखी, बखु झोला, भाङ्रा बुनिरहेका हुन्छन्। होमस्टे लमजुङबाट मनाङतिर उक्लिँदैछ। मनाङको नेस्याङ गाउँपालिका साबिकको धारापानी गाविस अन्तर्गत पर्ने ओडार गाउँमा पनि होमस्टे सुरु भएको छ। धारापानी बजारबाट चामे जाने सडकलाई छाडेर 20 मिनेट बायाँतिर लाग्ने हो भने ओडार गाउँ पुग्न सकिन्छ। गाउँ सुरु हुनु अघि नै बाटोमै पहरामुनि ओडार भएकाले गाउँको नाम नै ओडार गाउँ राखिएको हो। यस गाउँमा 29 घर छन्। अधिकांश गुरुङ समुदायका हुन्। बस्ती थोरै भए पनि आकर्षक छ। गाउँमा त्यति धेरै पढे लेखेका युवा छैनन्। राजनीतिमा सबैभन्दा माथि पुगेका माओवादी केन्द्रका नेता देव गुरुङको गाउँ पनि यही हो। 29 मध्ये 12 घरमा अहिले होमस्टे सञ्चालनमा छन्। होमस्टेको सुरुवातसँगै आन्तरिक पर्यटकको आगमन सुरु भएको स्थानीयहरू बताउँछन्।
होमस्टेले धेरथोर आम्दानी दिन थालेपछि यहाँका बासिन्दाहरूमा जीविकोपार्जनमा सहयोग पुगेको छ। त्यसैले स्थानीयमा अलग्गै रौनक र उत्साह पनि छ। होमस्टेले रैथाने खानपिनको मात्र संरक्षण गरेको छैन, संस्कृति र रीतिरिवाजको पनि जगेर्ना गरेको छ। सँगै स्थानीयले घर आँगनमै बसेर आम्दानी गर्न पनि सफल भएका छन्।
हरेक ठाउँमा चाहिँ होमस्टेको अवधारणा ल्याइएको छ, जस कारणले गर्दाखेरि यहाँका स्थानीयवासीले ती होटलहरू सञ्चालन गरेर, ती होमस्टेहरू सञ्चालन गरेर त्यहाँबाट चाहिँ भने जति आर्थिक उन्नति गरेको छ, जसले गर्दाखेरि यहाँहरूको हिजोको जीवनशैली जुन थियो त्यसलाई परिवर्तन गरेर एउटा गुणस्तरीय जीवनशैलीमा पुगेको हामीले चाहिँ तथ्याङ्क प्राप्त गरेका छौँ।
माथिल्लो मनाङमै मनमोहक गंगापूर्ण ताल पनि छ। हेर्न लायक दृश्यहरू थुप्रै छन्। रमणीय हिम श्रृङ्खलासँगै स्थानीय संस्कृति, रीतिरिवाज र लोभलाग्दा संरचनाले पर्यटकहरू लालायित हुन्छन्।